नझुक्किनु होला है, उहाँ कुनै डिजे कुनै मोडल होइन, उहाँ त हाम्रो नेपालको तपाईँ हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ। उहाँको हेर्नुहोस् स्टाइल, उहाँको त्यो डिजे स्टाइल विगतको दिन झल्कोलाई चाहिँ उहाँले दिलाइदिनु भएको, याद दिलाइदिनु भएको छ। यहाँ दिन सक्नुहुन्छ भेडेटारतर्फ जाँदै गर्दाको दृश्य हो है यो।
एउटा कुरो ध्यान दिएर सुन, तेरीमा डाँका भतुवा हो। किनभनेदेखि संसद भवन छिरेका संसदहरू चाहिँ संसद अवरोध गर्ने, अनि त्यहाँ बाहिर चाहिँ झोलेर झाम्टे राँका बालेर हिँड्ने, अनि एउटा कलौटे फेरि कहाँ बिहारतिरबाट हो कहाँबाट आएको कलौटे चाहिँ 25 दिनभित्रमा के अरे बालेन सरकार ढाल्छ अरे। यो भतुवाहरूले म बालेन सरकारले के भन्छु भने यो बोर्डरमा पनि एकदम टाइट गर्नुहोस्, किनभने यिनीहरूले त उहाँ बिहारतिरबाट पनि ल्याउन बेर छैन यिनीहरू। किनभने बालेन सरकारले काम गर्यो भने त जनता सबै उता जान्छन् भनेर त्यो काम हामीले राम्रोसँग काम गर्न बालेन सरकारलाई नदिनलाई संसद कसैले अवरोध गरेका छन्, कोही बाहिरबाट राँका र जुलुस गरेका छन्, हामी जनता एक एक हेरिराखेका छौँ। हामी बालेनले काम गरेन भन्दैनौँ, किनभने तिमीहरूले काम गर्न दिएको छैन क्या। हामी जनतालाई राम्रोसँग थाहा छ, दुई चारजना झोले झाम्टे ल्याएर उफारेर हुँदैन, कुरा बुझिस डाँका हो। कोही राँका जुलुस लिएर बाहिर, कोही चाहिँ संसद भवन अवरोध गरेको हेर्नुहोस् त्यहाँ, तेरीमा भतुवा हो। म त्यही भएर भन्दैछु मेरा प्यारा दिदीबहिनी दाजुभाइहरूलाई, यिनलाई व्रत साफ गर्नै पर्छ क्या। बडा गल्ती गर्नुभयो एउटा दुईटा सांसद बनाएर पठाउनाले नि। अहिले बालेन सरकारले राम्रोसँग काम गर्नु भएको छैन, यिनीहरूलाई थाहा पनि भइसक्यो कि बालेन शाहले धेरै काम गरिसक्नुभयो भनेर। अनि अब बालेन सरकार अगाडि जान्छ, अब हामी उठ्न सक्दैनौँ भन्ने कुरो यिनीहरूलाई प्रष्ट भएर अनि अहिले सांसद भवन अवरोध गर्ने, बाहिर राँका जुलुस गर्ने, यिनीहरू देश बनाउनु लायक हुँदै होइन, यिनीहरू देश बनाउनु चाहेकै छैन, यिनीहरूलाई त कहाँबाट लुट्न कहाँबाट खान पाइन्छ भन्ने छ। त्यही भएर भन्दैछु, हामी जनताले फेरि राम्रोसँग बुझेका छौँ। हामी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने मान्छे कोही कमी छैनौँ, हामी सबैले बुझेका छौँ। तिमीहरूका सांसद जस्तो सुगरलाई सुँगुर भन्ने मान्छे छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने भोटर पनि छैन। राम्रोसँग नेपाली बोल्न जाने ह्या भतुवा हो, तेरीमा डाँका हो। बोले हेर्नु सांसदले नेपाली अक्षर कनेर पढ्न पर्नेले देश बनाउने, जनताले छर्लङ्ग बुझेका छन् क्या। अब तेरीमा डाँका हो, यताबाट उचालेर लाएको छ, त गएर यो गर है भने अर्को माटे उचालिँदै हिँडेको छ, तेरीमा डाँका।
गृहमन्त्री सुधन गुरुङ विराटनगरमा आउनुभएको रहेछ। गृहमन्त्रीज्यू, मोरङका भन्सारहरूमा जुन खुल्ला सिमाना छ नि भारतसँग है, त्यहाँबाट कसरी तस्करी भइरहेको छ भन्ने कुरा पनि जानकारी लिनुहोला। योभन्दा पहिला काङ्ग्रेसका मुख्यमन्त्री दीपक कार्कीले भनिसक्नु भएको छ, रातको 2 बजे म आफै गएर त्यहाँ चेक गर्दाखेरि पुरै रातभरि रेलका डिब्बा जसरी चाहिँ लामा लस्कर लागेर चाहिँ त्यहाँबाट तस्करी हुँदो रहेछ, मैले नै देखेको, आँखाले देखेको भनेर चाहिँ जुन मुख्यमन्त्रीले नै भन्नुभएको छ, त्यो कुरामा राम्ररी जानकारी लिनुहोला। जति पनि नेपालमा तस्करी भइरहेको छ नि, तिनै पुराना नेताहरूको सेटिङमा भइरहेको छ, काङ्ग्रेस एमाले माओवादीकै नेताहरूको सेटिङमा भइरहेको छ। त्यो जालो तोड्नलाई धेरै कठिन छ, त्यति सजिलै त्यो जालो तोडिनेवाला छैन। अहिले पनि उनीहरूकै हालीमुहाली छ, उनीहरूकै कार्यकर्ता भनौँ, उनीहरूकै नेता भनौँ, उनीहरूकै संलग्नतामा धेरै ठाउँमा तस्करीहरू भइरहेछ। त्यसलाई चाहिँ नियन्त्रण गर्नु जरुरी छ। पहिला पनि नेपालमा चिनी आयात बन्द गरिएको थियो, तर चिनी आयात बन्द गरे पनि नेपालमा चिनीको खाँचो कहिले पनि भएन। कहाँबाट आउँथ्यो भन्दा पुरै तस्करीबाट आउँथ्यो। त्यो त भयो चिनी मात्रै, जे जति सामानहरू आउँछ नि त्यो तस्करीबाट आउँछ, सेटिङमा आउँछ। पहिला सेटिङ हुँदा पनि तल्लो तहदेखि गृहमन्त्रीसम्मकै सेटिङ हुने र प्रधानमन्त्रीलाई पनि भाग पुग्ने भन्ने कुरा सुन्नमा आएको छ। र एयरपोर्ट लगायत देशका सम्पूर्ण नाका सिमाना जहाँ जहाँ छन् नि, यस्तै गरी तस्करी हुने अनि त्यहीँबाट कमिसन लिने र नेपालमा बेथिति मचाउने चाहिँ योभन्दा पहिलाका नेताहरूले गरिरहेका छन् र अहिले पनि उनीहरूले यो छोडेका जस्तो लाग्दैन। त्यसैले गर्दा एकदम गहिरो अनुसन्धान गरेर त्यसतिर पुरै सरकारको राज्य संयन्त्र लागेर अब कर्मचारी तिनै हुन् है, सरकारमा सांसद र मन्त्रीहरू मात्रै फेरिएका हुन्, कर्मचारी तिनै हुन्, सेटिङ त्यही हुन सक्छ। त्यसैले गर्दा सेटिङ कसरी भत्काउने भन्ने कुरा त अब मैले सिकाइरहनु पर्दैन। सरकारले जसरी हुन्छ हरेक ठाउँमा सेटिङ भत्काउनु पर्छ र नेपालको तस्करीलाई चाहिँ शून्यमा झार्न सक्यो भने मात्रै राजस्व बढ्छ र नेपालको ढुकुटीमा चाहिँ राजस्व थुप्रिन थाल्छ, अनि मात्रै देश विकास गर्न पनि सहज हुन्छ। जति पनि सामानहरू तस्करीबाट आयो भने त अब तस्करीबाट आउने सामानको त राजस्व उठ्ने कुरै आएन। फाइदा हुन्छ कसलाई भन्दा तिनै तस्करहरूलाई, तिनै तस्करका नाइकेहरूलाई, नेपालमा जे जति तस्करका नाइकेहरू थिए योभन्दा पहिलाका नेताहरू नै हुन् है, उनीहरूकै सेटिङमा हुन्छ भएको थियो र अहिले पनि त्यो हुँदैन भन्न चाहिँ सकिँदैन। त्यसतिर पनि सरकारले राम्रोसँग अनुसन्धान गरेर यदि त्यस्ता तस्करहरू चाहिँ पत्ता लाग्यो भने कसको सेटिङमा भइरहेछ तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउन सक्नुपर्छ। अनि मात्रै देश बन्छ, अनि मात्रै नेपालमा सुशासनसहितको समृद्धि र विकास सम्भव छ। होइन भने तिनै तस्करहरू फेरि मोटाउनेछन्, तिनै तस्करहरूले नेपालमा व्यथिति र विसङ्गति मचाउन सक्छन्। जय राष्ट्रवाद, जय बालेन सरकार।
बालेन सरकारले 100 दिनमा के के काम गर्यो यसको सम्पूर्ण बेली विस्तार लिएर उपस्थित भएका छौँ। कृपया भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नका लागि पहिला नै अनुरोध गर्न चाहन्छु, फलो नगर्नु भएको साथीहरूले फलो गर्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित वर्तमान सरकारले आफ्नो कार्यकालको 100 दिन पूरा गरेको छ। शासकीय सुधारको आधार वर्षको संकल्प सहित सत्ता सम्हालेका शाह नेतृत्वको सरकारले यस अवधिमा सुशासन, सार्वजनिक सेवाको सरलीकरण र आर्थिक अनुशासनमा केन्द्रित रहेर उल्लेखनीय उपलब्धि हासिल गरेको दावी गरेको छ। सरकारले सार्वजनिक गरेका 100 दिने प्रगति विवरण अनुसार वर्षौंदेखि प्रशासनिकको ढिला सुस्ती, भ्रष्टाचारको जालो तोड्ने ऐतिहासिक कदमहरू चालिएको जनताले पनि एप्रिसिएट गरेका छन्। सरकारले प्रशासनिक खर्च घटाउन साहसिक निर्णय गर्दै मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारेको छ। त्यसका साथै 39वटा अनावश्यक बोर्ड समिति र आयोजनाहरू खारेज गरिएको छ। राज्यको धुकुटी जोगाउने नीतिगत अन्तर्गत पूर्व पदाधिकारी र पहुँचवालाहरूको नियम विपरीत प्रयोग गर्दै आएका 672वटा सरकारी सवारी साधन जफत गरी राज्यको महातातमा ल्याइएको छ। यस्तै त्रिभुवन विश्वविद्यालयमा अध्ययन विदामा बसेर नफर्किएका 400 प्राध्यापकमाथि कारबाही गरी 13,26,000 रुपियाँ राजस्व असुल गरिएको विवरणमा उल्लेख गरिएको छ। नागरिकहरूलाई शास्तिमुक्त सेवा दिने उद्देश्यले सरकारले हुला कार्यालय मार्फत 75वटै जिल्लामा नागरिक र राजधानी घर दैलोमा पुर्याउने अभियान सुरु गरेको छ। अब नागरिकले राजधानी वा नागरिकता लिन घन्टौं लाइन बस्नुपर्ने बाध्यताको अन्त्य भएको सरकारको दावी रहेको छ। नागरिक एपलाई थप सुदृढ बनाउँदै सवारी चालक अनुमति पत्र, लाइसेन्स, प्यान कार्ड र प्रहरी चारित्रिक प्रमाण पत्र सिधै डाउनलोड गर्न सकिने व्यवस्था मिलाइएको छ। साथै बैंकहरूमा धितो रोक्का र फुकुवाको प्रक्रियालाई पूर्णतः अनलाइन बनाइएको छ, जसले बिचौलियाको चलखेल समाप्त पारेको छ। भ्रष्टाचार नियन्त्रण आक्रामक देखिएको सरकारले 2062-63 साल यताका सबै उच्च अधिकारीहरूको सम्पत्ति छानबिन प्रक्रिया सुरु गरेको छ। सम्पत्ति विवरण अनुसन्धान विभाग मार्फत विभिन्न मुद्दामा 114 अर्ब रुपियाँ बिगो दावी गर्दै 101 जना विरुद्ध मुद्दा चलाइएको छ। एनसेल सेयर खरिद बिक्री विवाद र बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा सीआईबी मार्फत कडा अनुसन्धान भइरहेको सरकारले जनाएको छ। दशकौंदेखि सुकुम्बासी समस्या समाधान गर्न सरकारले 12 लाखभन्दा बढी आवेदन डिजिटल लगत तयार पारेको छ। बर्दियाबाट लाल पूर्जा वितरणको सुरुवात भइसकेको छ। यस्तै ठगीमा परेका 10वटा सहकारीको बचतकर्ताको रकम फिर्ता गराउन सरकारले 25 करोड रुपियाँ बजेट विनियोजन गरी त्यसलाई कोष बनाएर त्यसरी 1750 भन्दा बढी साना बचतकर्ताको रकम फिर्ता गराएको छ। उखु किसानहरूलाई दिएको अनुदान बापत झण्डै 1 अर्ब 52 करोड रुपियाँ निकासा गरी किसानको बैंक खातामा पठाउने कार्य अन्तिम चरणमा पुगेको छ। कूटनीतिक क्षेत्रको योग्यता लगानी प्रणाली लागू गर्दै सरकारले इतिहासमा पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने प्रक्रिया सुरु गरेको छ। विदेशमा समस्यामा परेका 1047 नेपालीको सफल उद्धार गरिएको छ भने साउदी र युएमा बन्दी रहेका 161 नेपालीहरूलाई आम माफी दिलाउन सरकार सफल भएको छ। विगतमा अलपत्र परेका 578 ठेक्काहरूको सूक्ष्म अध्ययन गरी रुग्ण आयोजनालाई गति दिने र खारेज गर्ने प्रक्रिया अगाडि बढाएको छ। ऊर्जा क्षेत्रमा यसै अवधिमा थप 338 मेगावाट विद्युतीय प्रसारण लाइन जोडिएको छ भने विद्युत निर्यातमा पनि उल्लेखनीय वृद्धि भएको खबर आएको छ। यस्तै यस्तै विभिन्न कामहरूबाट बालेन सरकारले पपुलारिटीको चरम बिन्दुमा पुगेको छ भने जनताले यसलाई एप्रिसिएट गरिरहेका छन्। तपाईहरुलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला।
पहिला पहिला जनताहरू नेतासँग डराउँथे, तर आजभोलि चाहिँ नेताहरू जनतासँग डराउन थालेका छन्। यिनी सोभिता गौतम हुन्, हाम्रो नेपालको कानुन मन्त्री। हिजो एउटा चितवनमा घटना घट्यो, एउटै परिवारका चाहिँ हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु भयो। त्यो खबर सुन्न लगत्तै सोभिता गौतम यसरी आफ्नो निर्वाचन क्षेत्रमा पुगेकी छन्। पहिला पहिला नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जितेपछि फर्केर जाँदैनथे। यो कुरा अहिलेको चुनावमा यति सुन्ने कि नेताहरूले हो, त्यसैको मुख बन्द गर्न पनि सोभिता गौतम अहिले घटना घट्ने बित्तिकै आफ्नो निर्वाचन क्षेत्रमा पुगेकी छिन् है। भनेपछि मान्छेहरू, नेताहरू चाहिँ अहिले जनतासँग धेरै सजग छन् है। भोलि केही भनिहाल्ने हो कि, भोलि चुनाव हारिने हो कि, होइन, भोलि कुन मुखले फेरि देखाउन जानु भनेर आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ एकदम कान चाहिँ एकदम ठाडो गरेर बसेका छन्। केही घटना भयो भने पुग्ने, आफ्नो निर्वाचन क्षेत्रको जनताहरूलाई भेट्ने गएको बेलामा सोभिता गौतमले पटक पटक आफ्नो निर्वाचन क्षेत्र पुग्दाखेरि त्यहाँका मान्छेलाई भेट्ने गरेकी छ। एउटा राम्रो सुरुवात पनि हो। किन भन्नुहुन्छ भने यसरी जनतालाई भेट्न जाँदा फेरि प्रत्यक्ष त्यहाँ जनताको समस्या के छ, त्यहाँको भौतिक संरचना कस्तो छ, बाटोको गतिविधि कस्तो छ, हरेक कुरो चाहिँ नेताले चाहिँ आफ्नो ठाउँको बारेमा थाहा पाउन सकिन्छ, हैन। हो, जनता नेतासँग डराउने होइन कि नेता चाहिँ जनतासँग डरायो भने बल्ल मात्र हाम्रो देश चाहिँ केही विकासतर्फ चाहिँ उन्मुख हुन्छ। हो, यसरी गर्दाखेरि जनताले आफूसँग सरकार भएको प्रत्यक्ष अनुभूति पनि गर्न पाउँछ। हो, त्यसैले सधैँ नै हरेक नेताले यसरी नै गर्नुपर्छ। नेतासँग जनता डराउने होइन कि जनतासँग नेता डरायो भने बल्ल सुशासन, देशमा अमन चैन कायम हुन्छ र जनताले एउटा खुसीको सास र खुसी जीवनयापन गर्न सक्छन्। त्यसैले प्रत्येक नेताहरू यसरी आफ्नो निर्वाचन क्षेत्रमा केही घटना घट्दा अथवा नघट्दा पनि जनतालाई चाहिँ दुःख सुखमा चाहिँ साथ दिन, हौसला दिन चाहिँ आफ्नो निर्वाचन क्षेत्र चाहिँ यसरी पुग्नु पर्दछ। अनि जनताले आफ्नो सरकार भएको अनुभूति गर्न पाउँछ र भोलि भोट माग्न जाँदा पनि तपाईँहरूले नेताहरूले कुनै शब्द बोल्नु पर्दैन, जनताले आफै तपाईँहरूलाई भोट दिनेछन्। यसरी प्रत्येक नेताहरूले चाहिँ यो काम गर्नुपर्दछ।
राम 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 साथीहरू, सुधन गुरुङ त पहिलाकै भन्दा पनि झन धेरै आक्रामक भएर निस्के त। पत्रकारहरूले सोधेको प्रश्नमा दास ढुङ्गा दरबार हत्याकाण्डको बारेमा सोधेको प्रश्नमा उनले भने, म दरबार हत्याकाण्ड, दास ढुङ्गा, निर्मला पन्त जस्ता घटनाहरू छानबिन गर्न मात्रै आएको होइन, यिनी घटनाहरूलाई टुङ्गो लगाउन आएको हुँ। यदि उनले यिनी तीन घटनालाई टुङ्गो लगाए भने सुधन गुरुङ गृहमन्त्रीको नाम इतिहासको पहिलो पानामा लेखिन्छ त साथीहरू। आखिर सुधन गुरुङ गुरुङको छोरा हो, गर्छ केही न केही, यसै सेकेन्ड इनिङ खेल्न आएको होइन नि, कि कसो?
अहिले हाम्रो गृहमन्त्रीज्यू चाहिँ पूर्वको भ्रमण जानुभएको रहेछ। भ्रमण भन्दा पनि त्यहाँको समस्याको बारेमा समाधान कसरी गर्ने भन्ने कुराहरूले गर्दाखेरि चाहिँ I think उहाँ जानुभएको होला। अनि धरान पनि पुग्नु भएको रहेछ। धरानको जनताहरूले उहाँलाई देखाएको मायाप्रति नमन अनि धेरै धेरै सम्मान छ हजुरहरूलाई। एकदमै राम्रो, जे भए पनि हाम्रो सुधन गुरुङजी अहिलेको गृहमन्त्रीज्यूले राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरा त्यहाँबाट स्पष्टसँगले देख्न सकिन्छ। उहाँले त्यो पानी ल्याउने बेलामा घोपा क्याम्पको बारेमा इच एन्ड एभ्री कुरामा उहाँले आफ्नो तर्क, आफ्नो विचारहरू राख्नु भएको थियो। त्यति बेलाको सरकारसँग युद्ध पनि लड्नु भएको थियो होइन। युद्ध लड्नु मतलब पुरै काटमार गर्नु मात्र होइन है गाइस, फेरि जे पाए त्यही आफ्नो कुरा राख्नु, जनताको बारेमा कुरा बोलिदिनु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै खुसी लागेको छ। अनि विराटनगर जाँदाखेरि एकजना अपाङ्ग भएको व्यक्तिसँग पनि फोटो खिच्नु भएको छ। यही हो क्या मानवता भनेको नि, मानवता भनेको यसरी देखाइन्छ कि। त्यसो नमन, thank you.
हाम्रो गृहमन्त्री सुधन गुरुङ साँच्चै भगवान नै रहेछन्। यो भिडियो हेर्नुहोस् त, यसरी खाली खुट्टा हिजोका दिनहरूमा बाढी पहिरो डुबानमा परेका जनताहरूलाई यसरी उद्धार गरेका रहेछन्, चिसोमा न्यानो लुगा दिएका रहेछन्, बालबच्चाहरूलाई यति धेरै माया गर्ने रहेछन्, यति राम्रो यति धेरै समाज सेवा गरेका रहेछन्। ल हेर्नुहोस् त, नेपालमा मात्रै होइन विदेशसम्म पनि उनले समाज सेवा गरेका छन्। अन्याय अत्याचार भ्रष्टाचार बेथितिका विरुद्ध आवाज उठाउने, यति राम्रो काम गर्ने, गरिब दुखी अन्याय अत्याचारमा परेका नेपालीहरूलाई सहयोग गर्ने, साथ दिने, यति राम्रो कार्य गर्दै आएका रहेछन् र अहिले त्यही भएर सत्कर्मको फल उनी गृहमन्त्री भएर चाहिँ काम गर्न पाइरहेका छन्। ल हेर्नुहोस् त यो भिडियो, तपाईँहरू यसमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ सारा नेपालीमा पुगाइदिनुहोस् है त।
सबलाई नमस्कार मेरा प्यारा दिदीबहिनी दाजुभाइ आमा बुवाहरू है। आज मैले कता कतै सुनेको क्या, यता सुन्नु न यता सुन्नुहोस्, कता कतै सुनेको आफ्नो पार्टीलाई पहिलो बनाउनलाई स्थानीय चुनावमा अब तीव्र गतिमा लागेका छन् अरे क्या कोही कोही मान्छेहरू। सुन्नुहोस् है, तीव्र गतिमा लाइन लाउन्, चौरा गतिमा लाइन लाउन्, फेरि पहिलो चाहिँ यतापट्टिबाट पहिलो हुने हो कि यताबाट पहिलो हुने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ क्या साथी हो है। तपाईँ हामी चाहिँ बी केयरफुल, तपाईँ हामी चाहिँ एकजुट हुनुपर्छ। दिन्छन् लिने भोट चाहिँ यसैमा दिने, नझुक्किनुहोस् है मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू, नझुक्किनुहोस्। 5 वर्ष चाहिँ हामीले स्थानीयदेखिकै बढारेर लिएर गएर बालेन्द्र रवि भाटा थुपार्नुपर्छ, यो चाहिँ नबिर्सिनुहोस् है। हामीले हेर्न बाँकी नै छ। बरु बालेनको काम चाहिँ तीव्र गतिमा गएको छ। म तपाईहरुलाई सबै बालेन शाहले के के काम गर्नुभयो भन्ने कुरो सबै लिस्ट ल्याएर मात्रै बोल्छु क्या। म त्यो यत्तिकै हावामा बोल्दिनँ है, म हावामा बोल्दिनँ, ल्याएर म यहीँ बसेर खर पढ्छु बालेन शाहको काम। कुरा बुझ्नुभयो? त्यति काम तीव्र गतिमा गइसकेको छ। अनि अरू मान्छेको चाहिँ ढ्याङ्ग्रा बजेको छ मनमा। अब यहाँ धेरैका नाम जेलमा जाने छ, धेरैलाई मुद्दा परेको छ, भ्रष्टमा धेरै मुछिएका छन्। त्यो सबै लिस्ट ल्याएर मात्रै म बोल्छु। मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी चाहिँ एकजुट हुन छोड्न हुन्न है। 5 वर्षलाई चाहिँ बालेन रविलाई नै हो कि कसो हो?
बालेन सरकारले 12 कक्षाभन्दा मुनिका बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई यो आर्मी तालिम दिने भन्ने कुरालाई लिएर समाजमा, देशमा, बुद्धिजीवी वर्गहरूमा र विभिन्न दलहरूमा पनि यसले राम्रो सन्देश दिएको छ। अलिकति केही नयाँ भिजन राख्ने दलहरूमा इभन सरकारको यत्रो विरोध गरिरहेका हर्क साम्पाङले पनि यो कुरालाई हार्दिक स्वागत गरेका छन्। अब यसको घाटा नाफा धेरै पक्षहरू छ। एउटा कुरा त पार्टीहरूले पार्टीका हनुमान बनाउने, विद्यार्थीहरूलाई पार्टीका झन्डा बोकेर हिँड्ने बनाउने अनि बिस्तारै पार्टीका झोले बनाउने त्यो काम मात्र भइरहेको थियो पहिला पहिला, होइन? त्यो झोलेवाद अलिकति हटेर जान्छ र आर्मी तालिम भन्ने बित्तिकै अलिकति नेसनलिजम, एउटा राष्ट्रियताको भावना पनि बढ्छ, विद्यार्थी राष्ट्रवादी भएर निक्लिन्छन्। अर्को कुरो नेपालको माटो, हावापानी, भूभागलाई बुझ्नलाई उनीहरूलाई सजिलो पर्दछ। इतिहासतर्फ पनि उनीहरूको केही न केही ध्यान जान्छ। नेपालले कसरी गौरव गरेको छ आर्मीले त्यो कुरा बताउँछ उनीहरूलाई। उनीहरूमा अनुशासनको विकास हुन्छ, उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। आर्मी तालिम गरिसकेपछि सानोमा अलिअलि भारी बोकेको, कुदेको, जोतखन गरेको केटाकेटीहरू त्यस्तो छ भने होइन, हामी पनि सानोमा घाँस दाउरा गरियो, अहिले अलिकति राम्रै हुन्छ कि स्वास्थ्य जे भए पनि भन्ने जस्तै बच्चामा आर्मी तालिम गरेको त्यसले केही न केही फाइदै पुगेको हुन्छ। अर्को कुरो देश विदेशलाई पनि ए यो देशका हरेक नागरिकले चाहिँ आर्मी तालिम लिइरहेछ भनेपछि डराउँछन् पनि के। जस्तो छिमेकी राष्ट्रहरूबाटै पनि यद्यपि उनीहरूको आर्मी ठुलो छ, त्यही पनि नेपालको हरेक नागरिक आर्मी हो भनिसकेपछि सीमा मिच्नेदेखि लिएर यो कतिपय कुराहरूमा अलिकति सतर्क हुन्छ। अनि कहिलेकाहीँ आवश्यकै पर्यो भने त लड्नु पनि पर्यो नि त, तयारी त हुनु पर्यो नि त आफ्नो। यस्तो धेरै देशमा छ। अमेरिकामा पनि 26 वर्ष मुनिकाले सैनिक तालिम लिन्छन्। नेपाल धेरै कुराको जोखिममा, प्राकृतिक प्रकोपदेखि लिएर भूकम्प हरेक क्षेत्रको जोखिममा, बाढी पीडित हरेकमा रहेको ठाउँ हो। त्यसले गर्दा भोलि उद्धार कार्यको लागि पनि आर्मी तालिम लिइसकेको जत्थाहरू, युवाहरू हुँदाखेरि ठाउँ ठाउँमा त्यसले चाहिँ सहयोग पुग्न सक्छ। त्यो पनि एउटा राम्रो पक्ष जस्तो लाग्यो मलाई पनि है।
सदनमा आफूले जे बोलिरहेको छु, गलत बोलिरहेको छु, झुटो बोलिरहेको छु, मेरो नेता आफ्नो नेता भ्रष्टाचारी नै हो, अपराधी नै हो, भ्रष्टाचार गरेको हो, देश र जनताको पसिनामाथि रजाई गरेको हो भन्ने आफूलाई थाहा हुँदा हुँदै देशको सर्वोच्च सदनमा गएर झुटो बोलेर आफ्नो कुराहरू राख्दाखेरि कति गाह्रो हुन्छ। आफैलाई थाहा हुँदा हुँदै पनि बोल्दाखेरि कति गाह्रो हुन्छ। डराई डराई थर थर काम्दै बोल्दै गरेको एमालेको सांसदको यो भिडियो हेर्नुहोस्।
सरकारले 2083 असार 9 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा पूर्व।
आफ्नो नेताले भ्रष्टाचार गरेको छ त्यो पनि थाहा छ। यिनीहरूकै दल, यिनीहरूकै नेता, यिनीहरूकै कार्यकर्ताहरूले भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाएको त्यो पनि थाहा छ। भ्रष्टाचार गर्नु हुँदैन त्यो पनि थाहा छ। त्यो सब जनताको दुःख पसिना हो त्यो पनि थाहा छ। यति हुँदा हुँदै पनि यिनीहरू आँखा भएको रतन्दो भएर, चेतना हुँदा हुँदै पनि पशु भएर जै पनि झुट बोल्न र भ्रष्टाचार गर्न कहिले पनि छाड्दैनन्। यस विषयमा तपाईँहरूको भनेको छ, तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्छ अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् है त।
ल हेर झोलेहरू, सुधन गुरुङ गोर्खाको छोरो जहाँ जान्छ बोल्छ, गरेर पनि देखाउँछ क्या। धेरैजनाले बोल्यो गरेन भन्दैन, तिर बाउला झोले झ्याक्नेहरू। हेरिया कसरी काम गरेर देखायो। कोशी अस्पतालको स्वामित्वको जग्गा एक हप्ताभित्र खाली गृहमन्त्री गुरुङले चेतावनी दिएर त्यहाँनिर सिफारिस गरेर आउनु भएको छ। स्वास्थ्य मन्त्री निशा मेहता र सुधन गुरुङ गएर जहाँ छोरोले टेक्छ त्यसलाई सफल पारेरै आउँछ क्या। त्यसै बनाएछ। के भन्ने यार, सुधन गुरुङले कस्तो राम्रो काम गरिरहेछ साथीहरू, कसम होला यार। कोशी अस्पतालमा जुन जग्गाको अब हेर्नुहोस् त, जग्गा फिर्ता ल्याएर मजाले अब गर्ने भएन नि त। एभ्री कुरामा रेकर्डमाथि रेकर्ड राखेको छ क्या। नेपालको इतिहासमा कुनै पनि गृहमन्त्रीले चाहिँ यसरी एक्सन टु एक्सन काम गरेको हिस्ट्री नै छैन अरे क्या, कसम। त्यस्तै म्यान्डेट पुरा गरेको छ होइन, जनताको घर घरमा भेटेको छ। हामी अभिभावक हो तपाईँहरूको, हामी काम गरेर देखाउँछु भन्नुभएको छ। हरेकलाई आँसु पुछेको छ, नर्मल होटलमा गएर खाना खाएको छ। लेख्यो यार, एब्सोल्युटली सोलुट सुधन दाई, किप गोइङ है। सबले माया गर्नुपर्छ है गोर्खाको छोरोलाई।
साथीहरू नमस्कार। साथीहरू, जुन म यो फोटो तल राखेको छु, यो भाइको घर हो विराटनगर, हाल काठमाडौँमा बस्छन्, सानोतिनो जागिर गर्छन्।
तर उहाँलाई समात्नको लागि पुलिसले उहाँको घर गएको थियो। उहाँको कसुर के थियो भने उहाँले सत्य बाहिर ल्याउनको लागि प्रयास गर्नुभएको थियो। र आजसम्म हाम्रो नेपालमा यही भएको छ, जसले सत्य बोल्छ त्यसलाई समात्न पुलिस त्यसको घर पुग्छ। जसले सत्य बोल्छ, सत्य बोल्नै होइन। नेपालमा अब सत्य भनेको नाम छँदै छैन जस्तो लागेछ। पुरानो सरकारमा पनि त्यही थियो, नयाँ सरकारमा पनि त्यही लागिरहेछ। तर अब नयाँ सरकारको भन्ने 100% दोष पनि दिइन्न, 100% नयाँ सरकारको गल्ती पनि हामी दिन खोज्दैनौँ। किनभने यो सरकार बनेको अहिले 100 दिन भयो। त्यसमा 100 दिनमा चाहिँ एक महिना त लमसम गृहमन्त्री विहीन थियो, 2 महिना भयो गृहमन्त्री बनेको, एक महिना पहिला एक महिना लमसम अहिले हुन लाग्यो। तर अहिलेको पुलिस प्रशासन मलाई जहाँसम्म लाग्छ कि अहिले पनि तिनीहरू सुधन गुरुङलाई गृहमन्त्री मानेकै छैनन्। ट्राफिकहरू सुधन राष्ट्र स्वतन्त्र पार्टीका सरकार मानेकै होइनन्। मलाई त त्यही लाग्छ के, किनभने यिनीहरूको अहिले पुलिस प्रशासनको पुरानै प्रकृति छ। धेरै जसो ठाउँमा, पुरै जिल्लामा त छैन, धेरै जसो ठाउँमा, म सबै पुलिस प्रशासनमा छैन त्यो कुरा, तर धेरै जसो ठाउँमा अझै पनि रमेश लेखक गृहमन्त्री र केपी ओली प्रधानमन्त्री छन् जस्तो गरेर पुलिस प्रशासन अहिले पनि तनावग्रस्त गरिरहेछन् कि। र त्यो किन गरिरहेछन् कि यो नयाँ सरकारलाई बदनाम गर्नको लागि। आज त्यो भाइले समात्न विराटनगर पुलिस गएछ सत्य बोलेको कारणले। त्यो भाइले के गल्ती बोलेको थियो, के गल्ती बोलेको थियो? यदि त्यो बन्दुक नक्कली हो भने त्यस्तो बन्दुक बाटोमा लिएर हिँड्न मिल्छ र? बाटोमा त्यस्तो देखाएर रैली देखाउन मिल्छ र? र हुन्छ ल, तपाईँहरू पुष्टि गर्नुभयो कि त्यो नक्कली हो, तर फेरि त्यो तपाईँ भिडियोमा समाचारमा फेरि किन अर्को बन्दुक देखाउनु भएको थियो? त्यहाँ पुलिस प्रशासनको गल्ती होइन, कानुनको गल्ती होइन। अहिले हाम्रो देशमा सत्य बोल्ने ब्यान्ड गरिदिएछ। पुरानो सरकारमा त्यही पारा छ, नयाँ सरकारमा त्यही पारा छ। कहाँ सुतेर बस्नुभएको छ हाम्रो बालेन्द्र सरकार र हाम्रो सुदनजी? यो पुलिसलाई सबभन्दा पहिला खोज्नुहोस् जो यो भाइको घरमा गएको थियो। सत्य बोल्न मिल्दैन, टिका टिप्पणी गर्न मिल्दैन। यही हो तपाईँहरूको सरकार। यो भाइले कुनै गल्ती गरेको छैन, कुनै गल्ती गरेको छैन। यो हरेक चिज टिका टिप्पणी राम्रो गर्छन् र राम्रोको लागि भिडियो बनाउँछन्। सहीलाई सही भन्छन्, गलतलाई गलत भन्छन्। यो भाइको कुनै गल्ती छैन। तर आज के भयो, त्यो एउटा सानो जागिरे मान्छे भाइ हो, आज त्यसको रोजीरोटीमा लात हान्नको लागि, त्यसलाई बदनाम गर्नको लागि, त्यसलाई जेल हाल्नको लागि, त्यसको सही कुरा दबाउनको लागि, त्यसको आवाज दबाउनको लागि आज पुलिस प्रशासनले यस्तो कदम उठाएको छ। मेरो माथि पनि त्यस्तै हुन्छ। मेरो केही आर्थिक लेनदेन छ र सोसल मिडियामा आर्थिक लेनदेनको कमेन्ट गरेर त्यो आर्थिक लेनदेन समस्या समाधान हुँदैन। आज म आफ्नो समाजको विषयमा, आफ्नो गाउँपालिकाको विषयमा, आफ्नो जिल्लाका विषयमा यदि सत्य कुरा राख्छु नि, त्यति बेला मेरो आर्थिकको विषयमा घेरेको मान्छे आएर त्यहाँ कमेन्ट गर्छन्, मेरो पैसा कहिले दिन्छस्, यति पैसा खाएर गएछस्। भाइ, त्यो कमेन्टमा गर्ने चिज होइन। हिजो मलाई एउटा गोइनीको, हाम्रै नवलपरासी गोइनीका कमलेश यादव भन्ने एकजना सर हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, म उहाँलाई नराम्रो भन्दैन, तर उहाँले मलाई धेरै नराम्रो शब्द कमेन्ट गर्नुभएको थियो। म उहाँलाई भन्न चाहन्छु, सर, म 2002 पछि जब मैले पटखौलीमा बसेँ नि, त्यति बेलादेखि म हजुरलाई चिनेको छु राम्रोसँग। अब तपाईँ भन्नुहुन्छ कसरी? त म त्यही पटखौलीमा ठुटियायो भनेर सन्तोष जयसवालसँग बसेर एक एक तस्करलाई चिनेको छु र एक एक व्यापारी, एक एक सेटिङ मिलाउने, एक एक कन्ट्याक्ट गराउने, को काङ्ग्रेसको हो को कहाँको हो मलाई सब थाहा छ। काङ्ग्रेसको भिडियो बनाउने बित्तिकै, सत्य बोल्ने बित्तिकै यहाँ लेनदेनको विषय कहाँ आउँछ र? आवाज दबाउनको लागि जे पनि गर्छन्। आज त्यही भएछ यो भाइकोमा आज त्यही भएको छ। त्यसको सत्य आवाज दबाउनको लागि, त्यसलाई तर्साउनको लागि घरमा पुलिस गइरहेछ। यो सरासर नाइन्साफी हो। बालेन्द्र सरकार, सुधन गुरुङज्यू, यो सरासर गलत हो। तपाईहरूको लागि, आफ्नो लागि हामी सत्य बोल्न सुरु गरे हो के। अझ हामीहरूले गर्दा तपाईँको यो रासपाको सरकार आएको छैन त आउन थिएन, आउन थिएन। आज हामी जस्तो युवा, हामी जस्तो मान्छे आज जहाँ भए पनि तपाईँहरूले सपोर्ट गरेर रासपाको सरकार ल्याएको छ। तपाईँ गृहमन्त्री भन्नुभएको छ, बालेन्द्र प्रधानमन्त्री भन्नुभएको छ, तर आज सपोर्ट गर्ने मान्छेलाई यस्तो सताउने काम जसले गरिरहेछ त्यसलाई निगरानी गर्नु सरकार। म धेरै भन्न चाहन्न, म त्यही भन्न चाहन्छु कि सत्य दबाउनको लागि कतैको आर्थिकमा पस्नुहुन्न। म त्यही भन्छु कि यदि आर्थिकमा पस्ने हो भने म सत्य बोल्न छोडिदिन्छु, तिमी मेरो ऋण मिना गरिदिन्छौ भने ल म आवाज उठाउँदैन, तेरो मान्छेको विषयमा बोल्दैन। त्यो पनि गरे पनि के भन्छन्, यो मोदी स्वार्थी आफ्नो पैसाको लागि सत्य बोल्न छोडिदियो। तब के गर्छौँ हामी? त्यही भएर हामी जस्तो युवा, त्यो भाइ जस्तो युवा मर्न तयार हुन्छन्, तर सत्य बोल्न छोड्दैन। यो भाइलाई कारबाही हुनुभन्दा पहिला सत्य र तथ्य छान्नु होला। यो भाइको कुनै गल्ती छैन, हामी यसको हरेक भिडियो हेरेको छौँ, कुनै गल्ती छैन। र हामी सम्पूर्ण साथीभाइ टिकटक चलाउने, फेसबुक चलाउने, सोसियल मिडियामा बस्ने साथीभाइहरू सम्पूर्ण भाइले सहयोग गर्नुपर्छ। यो भाइले भनेको कुरा गलत होइन र त्यो पुलिस घरमा गएको त्यो रासपाको पनि होइन, सरकारको पनि होइन, त्यो केपी ओलीको पालेको पुलिस होला जुन त्यहाँ घरमा गएर ताडना दिइरहेछौँ कि यो रासपा सरकारलाई बदनाम गर्नु। यही सब।
का अब खुसी एकदम सरकारले लाल पूर्जा दियो है, एकदम खुसी हुनुहुन्छ है। ल खुसी हुनु पर्यो हैन। ल आज पार्टी पनि हुने होला।
साथीहरू, उहाँ बुवाले धनी पूर्जा पायो भनेर तपाईँहरू खुसी हुनुहुन्छ? म चाहिँ पटक्कै छुइनँ, म पटक्कै छुइनँ। यो बुवाले धनी पूर्जा पायो भनेर पटक्कै छुइनँ। यो उमेरमा त्यो बुवाले धनी पूर्जा के गर्ने? यो उमेरमा त्यो बुवाले धनी पूर्जा के गर्ने? यो हालत कसले बनाएको थाहा छ? यो हालत भनेको एमाले र काङ्ग्रेस चुतिया बलात्कारी देशद्रोही आतङ्कवादी आमा बलात्कारी, आमाको चाकमा लात्तीले हेर्ने, आमालाई घोप्टो पारेर ठोकिदिने खालको यो एमाले काङ्ग्रेसको बलात्कारीहरूले यस्तो गरेको। यो बुबाको हालत चाहिँ कसले यस्तो गरायो? यो बुबालाई आजसम्म सुकुम्बासी बनाएर भूमिहीन बनाएर कसले राख्यो? हामी जस्तै जवानी थियो होला, हाम्रो जस्तै अनुहार थियो होला, हामी जस्तै लक्का दह्रो थियो होला, हामीभन्दा अझै दह्रो हुनुहुन्थ्यो होला उहाँ बुवा त, हाम्रो बुवा भन्दा नि जेठो हुनुहुन्थ्यो यार। यो कसले गर्दा भएको भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ? यही एमाले काङ्ग्रेसको चोर दलाल फटा भतुवा कुकुरहरूले गर्दा भएको। अझै पनि यो कुकुरहरूलाई विश्वास गरेर तिमीहरू सडकमा आउँछौ नि, देख्यौ होला, देख्यौ नि कसरी यो बुबाले भोट हालेको थियो होला, कसरी यो बुबाले के के भनेर एमाले र काङ्ग्रेसले तिमीलाई म घर दिलाइदिन्छु, धनी पूर्जा दिलाइदिन्छु, हरेक चिजहरू दिलाइदिन्छु भनेर आजसम्म बुढ तन्देरी सानो बालकदेखि तन्देरी भएर बुढो भएर आज यस्तो हुँदा पनि यो बुबाको हालत यो छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएर बल्ल तल्ल मर्ने बेलामा मरेपछि मुखमा सुनपानी भने जस्तो यो बुबालाई अहिले धनी पूर्जाको आवश्यकता त त्यो दिए पनि हुन्छ अथवा नदिए पनि हुन्छ। किनकि जुन बेला उसलाई धनी पूर्जा चाहिन्थ्यो, जुन बेला देशको यो भूमि मैले पनि केही गर्नुपर्छ, मेरो नाममा पनि केही हुनुपर्छ भन्ने कुरा उसलाई थियो, त्यति बेला यो सरकारले भोट ब्याङ्क मात्रै युज गर्यो। तर त्यो भोट ब्याङ्क कसले युज गर्यो भन्दाखेरि एमाले काङ्ग्रेस चोर कुकुर दलाल तस्करीहरू आतङ्कवादीहरूले गरेको हुन्। र यसैले भन्छु साथीहरू, यस्ता कुकुरहरूलाई अन्त्य गर्न चाहिँ अब लगभग गरिसकेको छ। अझै स्थानीय चुनावमा पनि एउटा नाम निशाना नहुने गरी यिनीहरूलाई सिद्ध्याउनुपर्छ, त्यति मात्रै भन्न चाहन्छु। अरू कुरो केही पनि भन्न चाहदिनँ म साथीहरू।
एक्सन वारेन्टेड गृहमन्त्री सुधन गुरुङ कसैलाई थाहा नदिएर हिजो साँझ प्रदेश नम्बर 1 को इटहरी र सुनसरी जिल्ला पुग्नु भएको छ। अस्ति मात्रै गृहमन्त्रीले पर्सा जिल्लाको वीरगञ्ज नाका पुगेर त्यहाँको वस्तुस्थिति थाहा पाउनु भएको थियो भने भारतसँग जोडिएको सीमानाकामा हुने आपराधिक क्रियाकलापको वस्तुस्थिति गृहमन्त्रीले बुझिसकेपछि प्रहरीले अहिले धमाधम भारतबाट तस्करी भएर आएका सामानहरू बरामद गरिरहेको छ र सरकारको राजस्व पनि बढिरहेको छ। अब इटहरी जिल्लामा पनि यसरी तस्करी गर्नेहरूको भागाभाग हुने नै छ। त्यससँगै गृहमन्त्रीको यो एक्सन तपाईहरूलाई कस्तो लागेको छ कृपया आफ्ना भनाइहरू कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला।
के बिगार्दैछ उसले? कसो के खाइदिएछ? भ्रष्टाचार गरेछ, बलात्कार गरेछ, अपराध गरेछ, कसैलाई मारेछ, लुटेर खाइदियो राज्यको सम्पत्ति। उसको पनि सिद्धान्त त त्यही हो नि त, देश बन्नुपर्छ भन्ने।
के उसको चाहिँ जात फरक हुँदैमा, उसको पार्टी फरक हुँदैमा, ऊ चाहिँ एउटा मानव धर्ममा अर्को धर्ममा आस्था राख्दैमा उसलाई चाहिँ यति साह्रो खेद्नुपर्छ त है? अति भइसक्यो, हेर्दाखेरि पनि अब चाहिँ अति नै भइसक्यो, अतिले खति हुन्छ। हिजो रवि लामिछानेलाई न मामाको छोरा हामी न काकाको छोरा, उसलाई अप्ठ्यारो पर्दा एउटा नेपाली नागरिकको हिसाबले यति साह्रो चाहिँ राज्यले गर्नु हुँदैन है भनेर सपोर्ट गरे त हो नि। न त रवि लामिछानेले हामीलाई खाना दिएको न त लाउन दिएको, केही दिएन नि त। हो, एउटा मान्छेलाई यो सम्मको अन्याय गर्नु राम्रो हुँदैन। यो समय खराब छ फेरि। जो जो मान्छेले अहिले विरोध गर्छ नि ग्रुपको उफ्रिन्छ, तपाईँहरू हेर्नुहोस् त, तपाईँहरूले आफ्नो देशको लागि अहिलेसम्म एउटा चाहिँ नि ढुङ्गा उठाउनु भएको छ, इभन हामीले पनि छैनौँ, आफ्नो परिवारको लागि र आफ्नो लागि नै गरे हो। त देश बनाउनुपर्छ, हाम्रै बालबच्चाको भविष्यको लागि भने ठिक छ, सपोर्ट गर्न सकिँदैन, ओके, तर यति साह्रो विरोध चाहिँ नगरौँ साथीहरू, किनभने हामी त मानव हो नि, बुझ्छौँ नि। हिजो कुनै विषयमा रिस थियो होला, ठिकै छ, तर अब त बुझ्नुपर्छ नि त, बुझ्नुपर्छ। एउटा नेपाली हो, नेपालको लागि केही गर्नुपर्छ भनेर लागि परेको छ, सकिन्छ साथ दिउँ, सकिँदैन अब चाहिँ अति नै भइसक्यो है, किनभने अतिले खति हुन्छ।
ताजा खबर साथीहरू, ताजा खबर। एउटा कुरा थाहा पाउनु भयो त, हिजो पोखरामा श्रम संस्कृति पार्टीको प्रोग्राम हुँदाखेरि पत्रकार कोही पनि जानु नभएको रे, हर्क साम्पाङको रुवाबासी भएको छ है। पत्रकार निष्पक्ष हुनुपर्ने, किन आएन, पत्रकारको कमी देखे भन्नुभयो। हेर्नुहोस् त साथीहरू, पत्रकारले समेत इग्नोर गरिसकेको छ होइन श्रम संस्कृति पार्टीको चाहिँ पोखरामा। अब कस्तो भने नेता पनि नेता जस्तो हुनु पर्यो क्या, आफै पत्रकार आफै बन्या छ नि त हर्के त होइन। अहिले उहाँले आफै नै गुनासो गरेछ र पोखरामा एउटा पत्रकार नगएर त्यत्रो कार्यक्रम गरेको रे, कोही छैन रे। हेर्नुहोस् त साथीहरू, हर्के हल्दारका हलीहरू यहाँ टिकटक लाइभमा आएर भुकेर बस्छ, गएर यसो त्यहाँनिर गएर त आफै पत्रकार बनेर मोबाइलमा खिचेर हाल्नु पर्दैन, उसले देखाउन पाएन भनेर भनिरहेछ होइन। देख्नु पर्छ होइन, जसले जे भने पनि सबै यही देशको नेता बन्ने हो, तर पनि पत्रकारहरू अब कुनै पार्टीको भएर नआएको होला मेरोमा भनेर आरोप लाउन भ्याइसक्यो यार। यो त जहाँ पनि आरोप लाउने यार, कोही पनि गएन अरे साथीहरू, के भएको, किन नगए होला तपाईँलाई थाहा छ? थुतुनो गतिलो नभएर हो क्या, थुतुनो गतिलो नहुने, धेरै उ गर्ने के जाने भनेरै होला क्या। गएनन् रे यार, मान्छे छैन भने अझ किताब पनि बिकेन रे। ओ my God, हेर्नुहोस् त हर्केको पनि के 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 है छ।